र यहाँ उपस्थित हाम्रा प्रेस सेन्टरका जिम्मेवार कमरेडहरूको उपस्थितिले यो कार्यक्रमको गरिमा अझ बढ्नेछ, यसको ओज अझ बढ्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। उपत्यका प्रदेश समिति त्यस्तो समिति हो जहाँ हामीले काङ्ग्रेस निकटका प्रेस युनियन, एमाले निकटका प्रेस चौतारी र दक्षिणपन्थीहरूको घेराबन्दीको बीचमा पनि प्रेस सेन्टर नेपालले उपत्यका प्रदेशमा पत्रकार महासंघको खुल्ला मोर्चामा त्यो फोरममा जुन विजय प्राप्त गरेको छ, यो सानोतिनो विजय होइन। यो कसरी प्राप्त हुन सक्यो, यो विजय कसरी प्राप्त गर्न सकियो भने हाम्रो सङ्गठनमा देखिएको एकता, हाम्रो सङ्गठनमा देखिएको सङ्गठनात्मक एकता र यसमा चाहिँ सबै कमरेडहरू अध्यक्षको वरिपरि र हाम्रो मूल नेतृत्वको वरिपरि केन्द्रित भएको हुनाले हामीले यो सफलता प्राप्त गर्न सकेका हौँ।
मैले केही कुराहरू तपाईहरुका सामु राख्दैछु। म स्वागत भाषण गर्ने कमरेडसित सहमत छु कि यो साँच्चीकै गौरवशाली सङ्गठन हो र यसले जुन सफलता हासिल गर्न सकेको छ, तपाईहरूले बडो सुझबुझका साथ एकताबद्ध हुनुभयो र एकताबद्ध भएकै प्रतिफल चाहिँ आज हामीले नेपाल पत्रकार महासङ्घमा हुन त धेरै सिट जित्यो भन्ने होइन, तर जुन परिस्थितिमा पहिलो र दोस्रो पार्टी मिलेर पनि हामीले जुन सफलता हासिल गरेका छौँ, यो मैले मात्रै भनेको कुरा होइन। हाम्रो पार्टीको अध्यक्षले सार्वजनिक रूपमा भन्नुभएको छ र केन्द्रीय कार्यालयको बैठकमा पनि उहाँले पटक पटक भनिरहनु भएको छ। यो चाहिँ मलाई के लाग्छ भने यो हामीलाई खुसीको कुरा हो र चुनौती पनि हो। यो जुन अध्यक्षले प्रेस सेन्टरमाथि जुन भरोसा राख्नुभएको छ, जुन विश्वास गर्नुभएको छ, त्यो अर्थमा चाहिँ यो तपाईँहरूका लागि चुनौती चाहिँ हो, तर सकारात्मक चुनौती हो। यो सकारात्मक चुनौतीलाई स्वीकार गरौँ, सङ्कल्प गरौँ, अगाडि जाउँ। वा हामी यथास्थितिबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेको छ र त्यसको सङ्कल्प गरेको छ र केन्द्रीय समितिले गरेका निर्णयहरू अब एक एक गरी कार्यान्वयन हुँदैछ। र मैले यो कुरा पहिला पनि भनेको छु र अहिले पनि विशेष जोड दिएर भन्न चाहन्छु कि हाम्रो पार्टी के हो र यो देशका अरू पार्टीहरू के हो। अझ मैले अरू धेरै कुरा नगरिकन काङ्ग्रेस जो प्रजातान्त्रिक सामन्तहरूको पार्टीले विचारको विकास गर्दैन भन्ने कुरा हामीले धेरै पटक दोहोऱ्याइराखेका छौँ। र अब रह्यो नेकपा एमाले, जसको अध्यक्षले अहिले सरकारको नेतृत्व गरेका छन्, त्यो एमालेको बैठक र हाम्रो बैठक पुसको 21 गते एकै दिन बस्यो र पुसको 23 गते एकै दिन समापन भयो। र एउटा सामान्य मान्छे, मजदुर, किसान, सबैले चाहिँ धेरै राम्रोसित चाहिँ बुझ्ने गरी चाहिँ दुईटा बैठकको तुलना गरे। हाम्रो बैठकमा राष्ट्रका समस्या, हाम्रो पार्टीका समस्याहरूका बारेमा विहङ्गम, विस्तृत र बडो प्रष्ट छलफल भयो। तर एमालेको बैठकमा के भयो त भन्दाखेरि ती तीनजना भीम रावल, बिन्दा पाण्डे, उषा किरण, तीनजनाले मन्द स्वरमा, झिनो स्वरमा के भनेका थिए भने पार्टी त जनताबाट चलाउनुपर्छ, बिचौलिएबाट होइन। जसलाई सर्वोच्च अदालतमा मुद्दा छ र उच्च अदालतले दोषी ठहराएको छ, त्योसित पैसा लिने कुरा गलत छ भन्दै बिन्दाले त के पनि भन्नुभएको छ भने कति सठिक कुरा लाग्छ मलाई त्यो, 1 अरब 1 करोड दिनेले 1 अरब लिन्छ, 1 अरब लिनेले खरब लिन्छ भनेर पनि उहाँले भन्नुभएको छ। सुशासनको कुरा गर्दा, भ्रष्टाचारको कुरा गर्दा सुशासनमा सामाजिक न्यायसहितको समृद्धि भनेर हाम्रो पार्टीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा बनेको सरकारले सुशासनको क्षेत्रमा निकै महत्त्वपूर्ण काम गरेको थियो। मैले दोहोऱ्याइरहनु पर्दैन, यति कुरा चाहिँ म जोड दिएर भन्न चाहन्छु कि भूमि सम्बन्धी एउटा नयाँ क्रान्तिको सुरुवात भएको थियो र त्यसै गरी चाहिँ बडे बडे उप प्रधानमन्त्रीसम्मका र अरू बडे बडे मन्त्री पदाधिकारीहरू गिरफ्तारीमा पर्नुभएको थियो र एउटा शक्तिशाली सन्देश के दिएको थियो भने वास्तवमा कानुनभन्दा माथि कोही हुन सक्दैन भन्ने एउटा कानुनको शासनको चाहिँ बडो राम्रोसित प्रष्टसित प्रत्याभूति गरिएको थियो। र मात्रै होइन, अन्तर्राष्ट्रिय कूटनीतिमा पनि धेरै राम्रो पहल कदमी लिएको थियो। यहाँ।
प्रमुख समेत रहनुभएका भीम सापकोटालाई म आज हाम्रो यो अधिवेशनमा उपस्थित भएर आफ्नो यो अमूल्य समय प्रदान गर्नुभएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णलाई एकपटक ताली बजाएर उहाँलाई सम्मानसहित बिदा गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु।
प्रेस सेन्टर नेपाल जसरी स्थापना भएको थियो, यसको उपत्यका प्रदेशमा आफ्नै खालको महत्त्व पनि छ। नेपाल पत्रकार महासङ्घले सुरु गरेको श्रम अभियान होस् या अरू जुनसुकै अभियानमा पनि प्रेस सेन्टर नेपालको सहभागिता, उपस्थिति लगायतका काममा प्रेस सेन्टर नेपालको आफ्नै महत्त्व भूमिका रहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। नेपाल पत्रकार महासङ्घले अगाडि सारेको जुनसुकै श्रम प्रतिष्ठानमा श्रम अधिकारको आन्दोलनमा प्रेस सेन्टर नेपालको भूमिका यहाँहरूले हेर्नुभयो भने पनि महत्त्वपूर्ण नै थियो र त्यसले कुनै न कुनै रूपमा नेपाल पत्रकार महासङ्घको आन्दोलनलाई बल पुगेको हामीले महसुस गरेका थियौँ।
यहाँ धेरै राख्नुपर्ने विषय केही पनि छैन। थुप्रै विशिष्ट व्यक्तित्वहरू ज्यूहरू यहाँ हुनुहुन्छ। पक्कै पनि उहाँहरू सबैले अब म केन्द्रीय सदस्यको पालो आइसक्यो भनेपछि सबैको पालो आउने नै छ मन्तव्य राख्ने, उहाँहरूले धेरै विषय राख्नुहुनेछ। म संक्षेपमा केही विषय मात्रै राख्न चाहन्छु। सबैभन्दा पहिले प्रेस सेन्टर नेपालको सदस्यहरूको जिम्मेवारी के हो त? पत्रकारिता पक्षमा पक्षधरता हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले बुझ्नुपर्ने के कुरो के हो भने प्रेस सेन्टर नेपालमा भएका सदस्यहरूले गर्ने पत्रकारितामा पक्षधरता हुन्छ।
ऊर्जावान अझ डाइनामिक एउटा कमिटी निर्माण गर्नुहुनेछ आज भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। गर्नु नै हुनेछ, गरिरहनु भएकै छ, चुनावमा राम्रो परिणाम ल्याउनु भएको छ। उपत्यका प्रेस सेन्टरको उपत्यका कमिटी र यसको परिणामसँग अन्य सङ्गठनहरू राजनीतिक सेरोफेरोमा पनि भनौँ एउटा खालको हलचलै पैदा भएको छ। हिजो पनि पैदा भएको हो, यो पैदा भइरहन्छ। यो हाम्रो खासमा भन्यो भने पत्रकारिता जगतमा उपत्यकामा हाम्रो प्रेस सेन्टरको जगजगी छ, एक छत्र छ र यो रहिरहनेछ र त्यसलाई सशक्त ढङ्गले अगाडि बढाउन सक्ने, नेतृत्व गर्न सक्ने टिम यहाँहरूले निर्माण गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
अधिवेशनलाई शुभकामना व्यक्त गर्न चाहन्छु कि यो अधिवेशनले एउटा क्रियाशील र जुझारु नेतृत्व सर्वसम्मत रूपमा चयन गर्न सकोस्। उपत्यका यतिकै पनि विशिष्ट छ र उपत्यका प्रदेशले अझ यो हाम्रो सङ्गठनलाई नयाँ ऊर्जा भर्नुपर्छ, नयाँ जागरण दिनुपर्छ। त्यसकारण तपाईँहरूको बीचको यो अधिवेशनमा हुने छलफलका एजेन्डाहरू, बहस, यसको घोषणापत्र र यसको नेतृत्व चयन प्रक्रियाले प्रेस सेन्टरलाई नयाँ ऊर्जा दिनुपर्छ। हामीले योभन्दा अगाडि 5वटा 6वटा प्रदेशका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। तीमध्ये कोशी प्रदेशमा अध्यक्ष बाहेक सबै सर्वसम्मत भएर अध्यक्षमा हामीले उच्चतम आन्तरिक जनवादको प्र्याक्टिस गर्दै मतदानको प्रक्रियाबाट नेतृत्व चयन गर्यौँ सौहार्दपूर्ण वातावरणमा। त्योभन्दा बाहेक सबै प्रदेशहरूमा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ।
भन्ने नै रहेको हुँदाखेरि पार्टीले दिएको निर्देशन, हाम्रो पार्टीको अधिवेशन पनि हामीले त्यस्तै गरेर आएको हुँदा मैले प्रदेश 1मा पनि यो निर्वाचन अधिकृत र आयोजनाको कार्यक्रममा मैले भाग लिएकै हो। त्यसो हुँदा हामीलाई चाहिँ नेता धेरै भइसक्यौँ, हाम्रो पत्रकार साथीहरू पनि हामी एक स एक भएको हुनाले हामी यो दिनभरि निर्वाचनमै रातभरि लागेर गरे पनि एउटा राम्रो नेतृत्व हामीले छान्नेछौँ।
पानसमा बत्ती बालेर आजको हाम्रो यो अधिवेशनको उद्घाटन कार्यक्रम अगाडि बढ्दैछ। यहाँहरू सम्पूर्णले यसमा सरिक भइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। आजको हाम्रो यो प्रेस सेन्टर नेपाल उपत्यका प्रदेशको दोस्रो अधिवेशन हामी भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ र हाम्रो आजको यस अधिवेशनको उद्घाटन पानसमा बत्ती बालेर हाम्रा आदरणीय नेता, हाम्रो महान तथा गौरवशाली पार्टीका।
यहाँ नयाँ नेतृत्व चयन गरेर बिदा हुनका लागि म यो रोस्टममा उभिएको छु। म विगतको अलिकति कुरा कोट्याउँछु, लामो बोल्दिनँ। हामीले प्रमुख अतिथिलाई पर्खिने भनेर हामीले धेरै समयलाई यताउता गऱ्यौँ, त्यसकारणले म लामो बोल्दिनँ। 2064 साल माघ 15 गते 2064 असार 8 गते तत्कालीन हाम्रो मातृ पार्टीकै संरचना अनुसार नेवा राज्य समितिको संरचनामा बलराम थापा नेतृत्वमा स्थापित यो संगठनको जिम्मा त्यसपछिको नेतृत्वको जिम्मा मैले लिइरहँदा र हाम्रो टिमले लिइरहँदा हामीलाई के सङ्कट थियो भने बलराम थापा जस्तो राजनीतिक, वैचारिक, सरल, सबैको चाहिँ भावना बुझ्न सक्ने नेतृत्वको नेतृत्व हामीले हस्तान्तरण लिइरहँदा यो टिमलाई, यो सङ्गठनलाई, यो एकतालाई हामी कहाँ पुर्याउन सक्छौँ, के हुन सक्छ भन्ने गम्भीर चुनौती हाम्रा सामु थियो। तर हामीले ब्लु बर्डमा प्रथम अधिवेशनमा म निर्वाचित हुँदै गर्दा, मेरो टिम निर्वाचित हुँदै गर्दा खाएको शपथ हामीले त्यही भनेर शपथ खाएका थियौँ, यो विरासतलाई इमानपूर्वक बिना स्वार्थ लोभ मोहमा नपरी सङ्गठनको हित बाहेक केही गर्ने छैन भन्ने भाषा हामीले जुन शपथ खाएका थियौँ। र यो मायाको चिन्ह चाहिँ प्रथम शहीद होइन, अहिले नि प्रथम शहीद दिलबहादुर रम्तेल हुनुहुन्छ, उहाँ सबैले चिन्नुहुन्छ। उहाँलाई चाहिँ हामीले यो बिम्बको रूपमा हामीले यो निर्णय गऱ्यौँ र यो अध्यक्षलाई दिने हाम्रो निर्णय थियो। यो अध्यक्षकै नाम लेखेको छ, यो उहाँलाई दिएपछि यो अध्यक्ष कहाँ पुग्छ भन्ने मेरो विश्वास हो।
होइन, मैले उद्घाटन नगरौँ, उहाँ आउनुहुन्छ भनेर एउटा इमान्दार क्रान्तिकारी कमरेडले राख्नुभयो र हामीले त्यसलाई स्वीकार्यौँ। र अध्यक्षको व्यस्तता यस्तो छ, म बिहान नै अध्यक्ष आउनुहुन्थ्यो। आन्दोलनको तयारीका लागि प्रेस सेन्टरले खेल्नुपर्ने भूमिकामा त्यही प्रचण्ड सुप्रिमो प्रचण्डको स्पिडलाई अङ्गीकार गरेर हामी प्रेस सेन्टर अगाडि बढ्नुपर्छ र उपत्यका प्रदेश त्यो मार्गमा छ। आज प्रेस सेन्टरप्रति अचम्मै ठुलो आकर्षण बढेको छ। हामी आफैलाई लाग्थ्यो प्रेस सेन्टर यति मूल्यवान छैन, प्रेस सेन्टरको पदमा बस्नु, कमिटीमा बस्नु त्यति धेरै छैन, आखिर युनियन चौतारीको कान नचढी महासङ्घ जितिँदैन वा अन्य थियो। तर आज हामीलाई एउटा साध्य प्रमाणित भएको छ, त्यो भनेको प्रेस सेन्टरले जित्न सक्छ र दुईटा युनियन र चौतारीलाई हराउन सक्छ उनीहरू मिल्दा पनि भन्ने साध्यले आज हाम्रो कमिटीहरूमा आकर्षण, हाम्रो प्रेस सेन्टरप्रति नै हाम्रो माया अझ आघात रूपमा बढेको छ।
सम्पन्न होस् र यो अधिवेशनलाई सफलताको शुभकामना दिन पनि कम्तीमा छोटो उपस्थिति भएर साथीहरूलाई शुभकामना दिउँ भन्ने चाहना थियो। थोरै समय भए पनि म यहाँ चाहिँ छिर्न पाएँ, साथीहरूलाई शुभकामना दिने अवसर मिल्यो। यसको निम्ति म आफूलाई एक खालको गौरवान्वित खुसी ठानेको छु। मैले यहाँ भन्नुपर्ने धेरै कुरा छैन। सामान्यतया अधिवेशनमा गरिने एउटा दुईटा विषयहरू अधिवेशन नेतृत्व चयनको विषय मात्र होइन, अधिवेशन नीति र कार्यक्रम बनाउने फोरम पनि हो। हामी अधिवेशनमा नेतृत्वको विषय मात्रै, अनुहारको विषय मात्रै, पात्रको विषय मात्रै अलिक बढी छलफल गर्छौँ। मूल रूपमा एजेन्डाको विषय हो।
बधाई दिँदै हार्दिक आभार व्यक्त। यसै गरी अब म गोविन्द शर्मा स्मृति पत्रकार हार्दिक आग्रह गर्दछु। यसै गरी क्रियाशील महिला पत्रकारिता पुरस्कारमा पुष्पा कुमारी महरा महासङ्घको निर्वाचनमा केन्द्रीय नेपाल पत्रकार महासङ्घको मङ्सिर 28 गते भएको निर्वाचनमा केन्द्रीय सदस्यमा नेपाल पत्रकार महासङ्घ उपत्यका प्रदेशतर्फ जान चाहन्छु र नेपाल पत्रकार महासङ्घ उपत्यका
अर्को नाम लेखिदिइहाल्नुहोस् न साथी, आउँदै गर्नुहुन्छ के।